अवरुद्ध थियो। हामीले चाहिँ गृहमन्त्रीको राजीनामा माग गरेका थियौँ, हामी कडै ढङ्गले प्रस्तुत भएका पनि थियौँ र राजीनामाको कुरा मोरल कुरा हो भन्ने कुरा पनि हामीलाई थाहा थियो। तर अहिले हामीले फेरि यो दुई बुँदे भन्ने आउँछ नि, दुई बुँदे नगरे भए नि हुन्थ्यो भन्छन् कसैले, कसैले के भन्छन्, यो चाहिँ बडो बचकाना कुरा हो भन्ने लाग्छ मलाई। आजको यो पत्रकार भेटघाटपछि मलाई विश्वास छ तपाईँहरूले क्लियर गर्नुहुनेछ। अब चाहिँ भएन भने हामी सबै एकै ठाउँमा हुन सक्छौँ भन्ने कुरा पनि छँदैछ। पार्टीभित्र बेला बेलामा विवाद छलफल हुने कुरा स्वाभाविक कुरा हो, हरेक पार्टीभित्र छ, माओवादीभित्र पनि हुँदै आएको छ। मैले अघि नै भने 64को निर्वाचनमा जनमतलाई हामीले रक्षा गर्न सकेनौँ, पार्टीको युनिटीलाई रक्षा गर्न सकेनौँ भन्ने कुरा मैले भनि नै सकेको छु। तपाईँहरूलाई मैले लामो व्याख्या नगरिकन भन्ने प्रभाकर अथवा जनार्दनलाई पार्टी छोड मैले कहिले नै भनेको छैन। छोड भने भए त चिज अर्कै भइसक्थ्यो। मैले त बरु जनार्दनले उठाएका विषयको बारे पनि सिङ्गो पार्टीलाई जानकारी दिन तपाईँहरूलाई थाहा छ, झन्डै 1.5 महिना लगाएर परामर्श बैठक भनेर सातै प्रदेशमा पुगेँ मैले।